नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। जस प्रकारले असार ११ गतेबाट शनिको वक्री चाल सुरु भएको छ, कार्तिक 28 गतेसम्म चल्छ। त्यति बेलासम्म यी छवटा राशिहरूलाई अत्यन्तै कष्ट रहेको छ, अत्यन्तै दुःख रहेको छ। जुन दुःखको कारणले यी राशि भएका व्यक्तिहरूले निकै हानि सहनु पर्ने हुन्छ अथवा निकै कष्ट सहनु पर्ने हुन्छ। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्पूर्णमा हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। साथीहरू, सम्पूर्ण हजुरहरू स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै प्रार्थना गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारी दिँदै आउनुहोस्, यिनै विषयवस्तुहरू म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु कि अबको केही दिन यानि कि लगभग 120 दिनको आसपासमा यी छवटा राशिहरूको लागि अत्यन्तै कष्टको समय रहेको छ। कुन कुन राशि त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै कमेन्टमा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने जानकारीका साथमा आउनुहोस्, ढिला नगरिकन यिनै विषयवस्तुतिर प्रस्तुत गरौँ कि अब केही समयको लागि यी छवटा राशिहरूको लागि समय अत्यन्तै नराम्रो रहेको छ। शनिको उल्टो चाल यानि कि सुल्टो चाल हुँदा त कतिलाई दुःख दिइरहेको हुन्छ, कतिलाई कष्ट हुन्छ, अनेक प्रकारको दुःख भइरहेको हुन्छ भने अब सोच्नुहोस् शनिले उल्टो चाल चल्दैछ भने के होला? हे भगवान, अब सम्पूर्ण नराम्रो कुराहरू छोडिदिनु, भगवानको नाम स्मरण गर्न थाल्नुहोस्, विशेष भोले बाबाको नाम स्मरण गर्न थाल्नुहोस्। सम्पूर्ण ग्रहहरू नष्ट भएर जान्छन्, कुनै पनि बक्रीले पनि केही भ्याउँदैन हजुरहरूलाई। र पनि सावधान हुने पालो भएको छ। यी छवटा राशिहरूको कुन कुन हुन्? सर्वप्रथममा रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको यदि तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, जग्गा जमिनको कारोबार गर्नुहुन्छ, साथै कुनै पनि उद्योग वाणिज्य आदि इत्यादिमा हजुर कार्यरत हुनुहुन्छ भने त्यसबाट हजुरले निकै चुनौती भोग्नुपर्ने हुन्छ। के वृष राशि जति पनि हुनुहुन्छ हजुरहरूको लागि पनि यो समय अत्यन्तै सङ्कटको समय छ। सावधानी रहनुहोला, भगवानको नाम स्मरण गर्नुहोला, शनिदेवको शान्तिको उपाय गर्नुहोला, शनिदेवलाई खुसी पार्ने प्रसन्न पार्ने उपाय गर्नुहोला, जसको मन्त्र जापले अथवा शनिको स्टोनले आदि इत्यादि हरेक उपायहरू हुन्छन्, जुन उपाय हजुरले अवश्य पनि गर्नुपर्ने हुन्छ, नत्र हजुरलाई सङ्कट आउन सक्छ। किनभने सङ्कट सुरु भएको छ अबको 120 दिनसम्मको लागि। त्यसैले सावधान रहनुहोला अनि आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो समयमा अहिले चलिरहेको अढैया दशा छ, साढे साती दशा। साढे साती अढैया दशामा हजुरको लागि पनि सङ्कटको समय रहन्छ। किन त भने जति पनि कर्कट राशि भएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको सम्पूर्णको मानसिक अवस्थालाई कमजोर बनाइदिन्छ अथवा आफ्नो सोच्ने क्षमतालाई कमजोर बनाइदिन्छ अनि मन अत्यन्तै कमजोर बनाइदिन्छ, जुन कारणले हजुरले डिसिजन लिनको लागि अत्यन्तै कमजोर रहन्छ, डिसिजन लिन सक्नुहुन्न अनि आफ्नो कार्यमा पनि अत्यन्तै बाधा पुर्याउँछ, कार्यहरूलाई ढिलो बनाउँछ। कार्यहरू गर्ने ठाउँमा अथवा कतै न कतैबाट केही आरोपहरू लगाउने सम्भावना रहन्छ, सङ्कट आदि इत्यादिको धेरैभन्दा धेरै समस्या रहन्छ। त्यसैले सावधानी हुन अत्यन्तै आवश्यक छ। हजुरले पनि सावधानी हुनुहोला, भगवान भोले बाबाको उपासना गर्नुहोला अनि त्यसै गरी हजुरहरूले रुद्राक्ष धारण पनि गर्न सक्नुहुन्छ, रुद्राक्ष धारण गर्नुहोला। अनि आफूले जसरी हुन्छ शनिदेवलाई खुसी पार्ने उपाय हजुरहरूले अवश्य गर्नुहोला। विशेष शनिबारको दिन पिपलमा पानी चढाउने आदि कर्महरू धेरै रहन्छ। त्यसैले गर्दा हजुरले सावधान अपनाउने बेला रहेको छ, नत्र सङ्कट आउन सक्छ।
विचार पुर्याएर कार्य गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अढैया साढे सातीको रहेको छ, अढैयाको समय रहेको छ। यो समयमा हजुरले पनि सावधान अपनाउने समय रहेको छ। झुटा आरोप लाग्ने, झुटो बेहोर्नु पर्ने, कार्य अधुरो रहने, काम ढिला हुने, सबैले अपमान गर्ने, का आफूलाई हेप्ने अनेक प्रकारका समस्या हजुरले पनि भोग्नुपर्ने हुन्छ। कि हजुरले आफूले गरेको कार्यमा मन नलाग्ने अनि त्यसैगरी मन लागे तापनि त्यो कार्य अपुरै रहने, कार्यबाट अनेक प्रकारका नोक्सान हुने, अनेक प्रकारका घाटा आदि इत्यादिको धेरै झन्झट रहन्छ। यी जति पनि राशि हुनुभएका छ, वृश्चिक राशिहरूको लागि जति पनि व्यक्ति हुनुभएको छ, यी व्यक्तिहरूको लागि पनि समय अत्यन्तै सङ्कटको समय रहेको छ। त्यसैले गर्दा हजुरले पनि सावधान अपनाउनुहोला। शनिदेवलाई प्रसन्न पार्ने शनिदेवको मन्त्रको उच्चारण गर्नुहोला, मन्त्रको जाप गराउनुहोला, शनिदेवको शनि सूक्त पाठ गर्नुहोला, पिपलमा पानी चढाउनुहोला, शनिबार आदि इत्यादिको हरेक उपाय हजुरले गर्न आवश्यक रहेको छ। नत्र समय हजुरको लागि पनि कष्टकर नै रहन्छ साथीहरू। त्यसैले विचार पुर्याउनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि साढे सातीको समय चलिरहेको छ। साथै शनिको वक्री यानि कि उल्टो चालले हजुरलाई असर पनि पारिरहेको छ। पार्ने अबको असार ११ गतेबाट सुरु भएको छ, कार्तिक 27 गतेसम्म हजुरले पनि सावधान अपनाउनु पर्ने हुन्छ। त्यहाँ कतै फस्न सक्ने सम्भावना पनि रहन्छ। कुनै बाहिरी व्यवहारले, बाहिरी भनौँ न अनेक प्रकारका कुराहरूले, बाहिरको अनेक प्रकारका समस्याहरू कुराहरू हुन सक्छन् जुन हजुरले त्यसबाट बच्नुपर्ने हुन सक्छ। घरभित्रमा गर्नुपर्ने काम, घरभित्र रहनुपर्ने कुराहरू त्यो बाहिर निस्किसकेपछि त्यसले हजुरको लागि नराम्रो असर पार्दछ। यसै झुटो आरोप लाग्दछ, कार्यहरूमा बाधा रहन्छ, आफूले हिँड्ने गरिरहेको ठाउँमा भनिन्छ त्यो ठेस लाग्ने दशा लागिसकेपछि सम्म बाटोमा पनि ठेस लागेर लडिन्छ भनेको जस्तै हजुरलाई पनि सङ्कटको समय सुरु हुँदैछ। सावधान रहनुहोला, आफ्नो कार्यलाई सुमधुरसँग सम्पन्न गर्नुहोला। अनेक प्रकारका बाधा अर्चनहरू आउँछन्, भगवान भोलेनाथको उपाय पूजा अर्चन गर्नुहोला। अनि त्यसै गरी शनिदेवलाई प्रसन्न पार्न पिपलमा पानी चढाउनुहोला सूर्योदयभन्दा पूर्व नै। त्यस पछाडि आफ्नो कार्यहरू गर्नुहोला, हजुरको लागि अनि राम्रो हुन्छ। साथै जति पनि मैले अगाडि राशि भने, वृष राशि, कर्कट राशि, वृश्चिक राशि, यी मकर राशि अनि अगाडि अरू दुईटा हुनुहुन्छ, यी सम्पूर्ण राशिहरूले आफ्नो ग्रह गोचरको अवस्था कस्तो चलिरहेको छ त्यो पनि जानकारी अवश्य लिनुहोला। कि आफ्नो दशा अन्तर्दशा कस्तो चलिरहेको छ त्यो अनुसार पनि हुन्छ, हजुरलाई यसले असर गर्छ या त राम्रो फल दिन्छ। त्यसैले गर्दा एउटा उचित ज्योतिषसँग हजुरले परामर्श लिन सक्नुहुन्छ। यदि हामीसँग पनि मसँग पनि हजुरहरूले परामर्श लिन चाहनुहुन्छ भने साइडमा नम्बर दिएको छ, त्यसमा कल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, केही शुल्क अवश्य लाग्नेछ। साथै यो भयो मकर राशिको। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि साढे सातीको समय चलेको छ। यी राशि भएका व्यक्तिहरूको लागि पनि अनेक आरोपहरू, अनेक लाञ्छनाहरू, कार्यको अनेक टेन्सन, पीर अनि त्यस पछाडि पारिवारिक समस्या हरेक क्षेत्रबाट गुज्रिने, हरेक क्षेत्रबाट हजुरले सामना गर्नुपर्ने समय आएको छ। निकै कष्ट भोग्नुपर्ने समय आउनेछ, बाधा अर्चनहरू धेरै आउनेछन्। आफ्नै सँगै काँधमा काँध मिलाएर हिँडिरहने साथीले धोका दिने समय रहेको छ। आफ्नै काँधमा हातमा हात मिलाएर रहने आफ्नो जीवन साथीले, प्रेमिकाले धोका दिने समय रहेको छ। त्यसैले सावधान रहनुहोला।
हर कसैलाई झट्ट विश्वास नगरिहाल्नुहोला। आफ्नो जीवनको अमूल्य समय भगवानमा अर्पण गर्नुहोला। भगवानको नाम स्मरण गर्दै, उच्चारण गर्दै आफ्नो जीवनको कामलाई, आफ्नो दैनिक कामलाई अगाडि बढाउनुहोला। शनिदेवको उपाय अवश्य गर्नुहोला। भगवान भोले बाबाको उपाय अवश्य गर्नुहोला। कमेन्ट बक्समा हर हर महादेव अवश्य लेख्नुहोला। हजुरको लागि समय राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ अन्तिम मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि, हजुरहरूको लागि पनि समय कष्टकर नै रहेको छ। हजुरहरूले पनि आफ्नो कार्यलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रयत्न गर्नुहोला, किनभने मीन राशिको लागि पनि साढे सातीको दशा चलिरहेको छ। प्रारम्भ साढे साती रहेको छ। यो प्रारम्भ साढे सातीमा मीन राशि भएका व्यक्तिहरूले पनि केही कष्ट भोग्नुपर्ने समय रहन्छ कि हजुरले पनि आफ्नो जीवनमा गर्ने कार्यहरूबाट केही बाधा अवश्य पनि पाउनुहुनेछ। अनि आफूले भनौँ पढाइको क्षेत्रमा हजुरले बाधा पाउनुहुनेछ, व्यापार व्यवसायको क्षेत्रबाट हजुरले घाटा पाउनुहुनेछ, अनि नोकरीको क्षेत्रबाट हजुरले अवश्य पनि घाटा बेहोर्नु पर्ने हुन्छ, सङ्कट उत्पन्न हुन सक्छ। पद उन्नतिको सट्टामा पद निचो हुन सक्छ। त्यसैले सावधानी रहनुहोला। हर कसैसँग त्यति विश्वास नगर्नुहोला। आफ्नो कार्यलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रयत्न गर्नुहोला। भगवान भोले बाबाको पूजा गर्दै गर्नुहोला, उपासना गर्दै गर्नुहोला। हजुरको लागि समय राम्रै रहन्छ। अनि शनिदेवको उपाय अवश्य पनि गर्नुहोला। त्यसैले साथीहरू, यी छवटा राशि भएका सम्पूर्ण व्यक्तिहरूले अबको केही समय कार्तिक 28 गतेसम्म, यानि कि मानव कार्तिक पुरैभरि जबसम्म मङ्सिर प्रारम्भ हुन्न तबसम्म हजुरको लागि समय केही कष्टकर रहने देखिएको छ। त्यसैले सावधान रहनुहोला, आफ्नो कार्यलाई गर्दै गर्नुहोला, भगवानको नाम स्मरण पनि गर्दै गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरूसँग प्रस्तुत गरेँ। हजुरहरूको दिन हजुरहरूले आफ्नो कार्य सफलतापूर्वक प्रारम्भ गर्नुहोला, सफलतापूर्वक सम्पन्न गर्नुहोला, भगवानको नाम स्मरण गर्दै आफ्नो दिनलाई व्यतीत गर्नुहोला, ताकि कुनै पनि सङ्कट हजुर समक्ष नआओस् भन्ने चाहनाका साथमा भन्दै अन्य जानकारीहरू धेरै आउनेछन्। ती जानकारीहरू पनि हेर्नको लागि हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै भिडियोलाई हेर्दै गर्नुहोला। कहाँबाट हेर्नुभएको छ कमेन्ट गर्न नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रिया भए पनि कमेन्ट गर्न नभुल्नुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना पनि आजको यो विषयबाट, यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।